अवस्थामा तपाईँको चाहिँ प्रहरी र सुरक्षाकर्मी र तपाईँको स्वास्थ्यकर्मीको सेवा सुविधाबाट राहत कोषमा राख्ने हो र त्यो त जनप्रतिनिधिहरूको तपाईँको चाहिँ सेवा सुविधा पाउनेहरूको पो गर्ने त। जब उनीहरू स्वास्थ्यकर्मीहरू तपाईँ सुरक्षाकर्मीहरू दिनरात नभनिकन चाहिँ आफ्नो ज्यान को प्रवाह नगरिकन, आफ्नो जीवनको प्रवाह नगरिकन खटिरहेको छ भने उनीहरूकै काट्नु त्यो त न्यायउचित हुन्न नि त। त्यो त सोच्नुपर्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ सोचेर अगाडि बढ्नुपर्छ। त्यो चाहिँ कसैले कुनै नागरिकलाई तपाईँको चित्त बुझ्दैन यो कुराहरू। तपाईँको चाहिँ यो नेपालमा कुनै पनि तपाईँको चाहिँ दलगत हिसाबले दुधो नुहाएको चाहिँ कोही पनि छैन। यो कम्युनिस्ट होस् काङ्ग्रेस होस् कुनै पनि छैन। त्यसै कारणले गर्दाखेरि भ्रष्टाचार गर्ने नै होइन। र अहिलेको अवस्थामा यो भयावह अवस्थामा तपाईँको चाहिँ भ्रष्टाचार गरिन्छ भने भ्रष्टाचार अपराध हो, कानुन अनुसार सजाय हुन्छ। तर अहिले चाहिँ महापाप पनि हो क्या यो भ्रष्टाचार।
दर्शकबिन, यति बेला हामी उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागुसँग छौँ, जो पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा उहाँको कार्यले गर्दा एकदमै चर्चामा पनि हुनुहुन्थ्यो र विशेष गरेर देश यति बेला लकडाउन गरिएको छ र कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण नफैलोस् भनेर सरकारले देशलाई लकडाउन गर्दै गर्दाखेरि गरिब तथा विपन्न वर्गका मानिसहरूलाई यो जो चाहिँ कमाई खाने वर्गमा पर्नुहुन्थ्यो उहाँहरूलाई एकदमै समस्या परेको र सरकारले आपतकालीन राहत चाहिँ वितरण गरिरहेको छ र यस विषयमा चाहिँ आज हामी यहाँ कुराकानी गर्नका लागि आएका छौँ। विभिन्न चलखेल भएको र पाउनुपर्ने वर्गले नपाएको अथवा भनौँ यो राहत वितरण पनि राजनीतिक खेल भएको भन्ने गुनासो पनि छ। यस विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मेयरजी उहाँलाई। अब देशभरै यति बेला गरिब तथा विपन्न वर्गलाई राहत वितरण भइरहेको छ, तपाईँको नगरपालिकामा चाहिँ कसरी भइरहेको छ?
सबै त्यही हो। जस्तै तपाईँको चाहिँ सङ्घीय सरकारले हामीलाई जुन गाइडलाइन दिएको छ नि, गाइडलाइन दिएअनुसार हामीले गरिरहेछौँ।
जस्तो अब धेरैले यसमा चाहिँ होइन गुनासो पोखिराख्नु भएको छ, पाउनुपर्ने वर्गले नपाएको अथवा भनौँ जो चाहिँ अलिकति सम्पन्न थिए तिनले चाहिँ पाएको, तर यथार्थ जसले पाउनुपर्ने हो उसले चाहिँ नपाएको भन्ने व्यापक गुनासो छ।
अनि यो कुरामा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामी राजनीति गर्नेहरूले, जनप्रतिनिधिहरूले तपाईँ हामीले बुझ्नुपर्ने र एउटा राजनीति दलका प्रतिनिधिहरूले बुझ्नुपर्ने के छ भने, बुझ्नुपर्छ कि गरिबको परिभाषा के हो, ज्यालादारीको परिभाषा के हो, मजदुरीको परिभाषा के हो, यो बुझ्नुपर्छ क्या तपाईँले। अनि यहाँनिर जो जो आयो तपाईँको सिफारिस गरेर त हुँदैन त, यो तरिकाले हो भने त राज्यले कसरी धान्नु सक्छ, धान्नु सक्दैन। र म सम्पूर्ण नागरिकहरूलाई पनि के भन्न चाहन्छु भने, यो चामल छैन भनेर टोकरी देखाएर तपाईँको चाहिँ त्यहाँनिर भाँडा देखाएर चामल छैन भनेर तपाईँको चाहिँ कसै पनि सर्वदलीय जनप्रतिनिधिले सिफारिस नगर्नुहोस्। तपाईँको चामल नहुँदै गर्दा तपाईँको चाहिँ दिने होइन। तपाईँको चाहिँ राहत उसँग तपाईँको चाहिँ के छ भने ब्याङ्कमा ब्यालेन्स छ, उसँग तपाईँको चाहिँ भकारीमा धान छन्, उसँग बकसमा तपाईँको चाहिँ दरमा सुन चाँदी छ भने उनीहरूको लागि होइन यो। यो भनेको आफ्नो शरीर मात्रै छ, केही पनि छैन। र उसले दैनिक तपाईँको चाहिँ मजदुरी नगरिकन तपाईँको चाहिँ उसले जेला पाएर उसले आफ्नो जीविकोपार्जन गर्नुपर्ने, परिवार पाल्नुपर्नेहरूलाई मात्रै हो यो। यो सम्पूर्ण जवाफदेहिता उत्तरदायित्व भएर हामी सोचौँ। म यही आग्रह गर्न चाहन्छु।
जस्तो उर्लाबारी नगरपालिकाको हकमा चाहिँ नि त्यो लागू भएको छ कि छैन?
यहाँ भएको
वास्तविक पीडितले नपाएको गुनासो व्यापक आइरहेको छ अहिले।
उर्लाबारी नगरपालिकाको हकमा पनि यो भएको छैन, यो आइरहेछ, मलाई कुराहरू आइरहेछन् होइन। त्यसै कारणले म प्रष्ट रूपमा के भन्न चाहन्छु भने, हामीले एउटा पासो चित्र बनाएको छौँ, उर्लाबारीको तथ्याङ्क छ यो तपाईँको 76 सालको, तपाईँको 2905 जना हो जेलादारी। 2905 जना भनिसकेपछि ल सरदर 3 जनाको हिसाबले नै राखौँ, तपाईँको चाहिँ हजारवटा घर सङ्ख्या हो, तपाईँको घरधुरी हजारवटा। त्यसै कारणले गर्दाखेरि यो बुझौँ, जनताले बुझिरहेछन्।
हामी तपाईँको चाहिँ के छ भने हामी जनप्रतिनिधिहरूले हाम्रो मान्छे तपाईँको चाहिँ यतिखेरको अवस्थामा अनि हामीलाई भोट दिएको चाहिँ चामल छ रासन पानी हुँदा पनि सिफारिस गरिदिने, अनि नदिएको चाहिँ तपाईँको चाहिँ भरे बेलुका के छ खानेकुरा नहुँदा पनि तपाईँको चाहिँ दिने खालको यो परिपाटी नगरौँ। मैले अघि भने सम्पूर्ण जनप्रतिनिधि सर्वदलीय दलका प्रतिनिधिहरू जिम्मेवार बन्नु। भोलि गएर यही तरिकाले जाने भने अब नेपाल जस्तो हाम्रो देशमा जुन चाहिँ कोभिड-19 यो सङ्क्रमित भएका छन्, तर त्यो 9 जना सङ्क्रमितले कतिजनालाई त सङ्क्रमण गरेको छ, यो अझैसम्म खुलेको अवस्थाहरू छैनन्। हामी जस्तो तपाईँको चाहिँ गरिब मुलुकको हामी जनप्रतिनिधिहरूले, दलका प्रतिनिधिहरूले तपाईँको यो बुझ्नु जरुरी हुन्छ। म यो भन्न चाहेँ, हामीले तपाईँको चाहिँ 15-20 दिनको लागि त्यो 15-20 दिनको लागि हामीले राहतहरू दियौँ। अब 15-20 दिनको लागि राहतहरू दियौँ, अझै एक महिना यो लकडाउन थपियो भने, थपिँदै जाँदाखेरि त्यो 15-20 दिनकोले पनि त्यो राहतहरू सिधै सकिया हुन्छन्। अनि कसैसँग अलि भएकोहरू पनि तपाईँको चाहिँ उनीहरूलाई पनि राहत दिनुपर्ने अवस्था भइसकेपछि डब्लिएर त्रिबलिएर तपाईँको चाहिँ कहाँसम्म पुगेको हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ त्यतिखेरको अवस्थामा एक महिनाको खाद्यान्न दिनुको लागि यही हिसाब दियो भने 1.5-2 करोडले पनि तपाईँको चाहिँ मासिक रूपमा धान्न सक्ने अवस्था हुँदैन। त्यसैले पहिचान गरौँ, यो भनेको मेरो आफ्नो बनाउने, कोही खुसी बनाउने होइन, यो भनेको तपाईँको मान्छेलाई बचाउनुको लागि हो।
जस्तो मेयर साहब, अब तपाईँले पनि यो कुरा नछपै भन्नुपर्दा नि तपाईँको यो नगरमा चाहिँ त्यो खालको राजनीतिक चलखेल अथवा भनौँ अलिकति नेताको नजिक भएका व्यक्तिको नाम सिफारिसमा पर्ने, नेतालाई चिनेको होइन, नेताको वरिपरि सर्वदलीय भनिएको छ, अब विभिन्न राजनीतिक दलहरू यसमा छन्, यो चाहिँ अलिकति त्यो पाइन्छ कि तपाईँहरूकोमा चाहिँ त्यो खालको तरिकाले वितरण भएको स्पष्ट पाइन्छ? किनभने कैयौँ वाडामा हामी पुग्यौँ, त्यहाँ पुग्दाखेरि चाहिँ वास्तविक पीडितहरू अझै पनि त्यहाँ बसिराख्नु भएको छ, जसले चाहिँ राहत पाउनु भएको छैन, आज के खाउँ भोलि खाउँ के खाउँ भन्ने वर्गहरू। यो हेर्दाखेरि के भन्नुहुन्छ कि वास्तविक पीडितले नपाउने होइन, अनि जो चाहिँ अलिकति सम्पन्न अथवा भनौँ जसको चाहिँ केही हिसाबले खाना पुग्नेहरूले चाहिँ राहत लिएर जाने।
मैले अघि भने नि, हाम्रो तपाईँको चाहिँ काम कर्तव्य भनेको त्यो हो। अहिलेको एउटा मानव सभ्यतामाथि नै तपाईँको चाहिँ यस्तो आक्रमण भइरहेको, मानव सभ्यतामाथि नै चुनौती भइरहेको बेलामा तपाईँको बाँच्यो, बचाउन सकियो भने तपाईँको चाहिँ भोलिको दिनमा तेरो मेरो राजनीति छँदैछन्। अहिले सम्पूर्ण जनप्रतिनिधिहरू सम्पूर्णलाई म त्यो आग्रह गर्न चाहन्छु। अहिले तपाईँको चाहिँ मलाई भोट दिएको अथवा तपाईँको चाहिँ एउटा भोलि गएर मलाई भोट दिन्छ भन्ने तरिकाले नहेर्नु यो। र तपाईँको चाहिँ हिजो मलाई तपाईँको चाहिँ यो तरिकाले उसले सहयोग नगरेको भनेर हेर्ने अहिलेको समय होइन। मान्छे बचाउने हो अहिलेको समय। नहुनेहरूलाई भोकबाट मृत्यु नहोस् भनेर बचाउने हो। यो सम्पूर्ण हामी राजनीति गर्नेहरूले के सोच्नु पर्यो भने हामी यतिखेरको अवस्थामा तपाईँको चाहिँ राष्ट्र, समाज, नागरिकको लागि उत्तरदायित्व भूमिका निर्वाह गर्नु। अहिले भनेको पार्टी, यो पार्टी, ऊ पार्टी भनेर यो खालको तरिकाले सोचेर हामी राहतहरू वितरण गर्छौँ र तपाईँ चाहिँ कामहरू अहिले त्यो गर्नु थाल्यौँ भने भोलिको दिनमा जनता सबै सचेत छन्, जनताले देखाउँछन् पनि भन्न चाहन्छु।
जस्तो अब यो पहिलो चरणको भयो होइन, अब यो दोस्रो चरणको चाहिँ कहिले वितरण गर्दै हुनुहुन्छ के?
अब दोस्रो चरणको यहाँनिर धेरै कुराहरू आएका छन्। दोस्रो चरणको लागि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ राहत दिने मात्रै निर्णय गरेर तपाईँ चाहिँ गर्न सक्ने अवस्था छैन। हामीले चामल तपाईँको चाहिँ व्यवस्थापन गर्नु पर्यो। चामल हुन्छन्, दाल हुँदैनन्। दाल त तपाईँको हामीले 2-4 बोरा 8-10 बोरा ल्याएर त सक्ने कुरा आएन, 20-30 बोरा ल्याएर त सक्ने कुरा भएन। हामीलाई दाल चाहियो, अनि त्यस पछाडि नुन चाहियो, तेल चाहियो। त्यसै कारणले गर्दा यो तपाईँ कहिले कहिले हामीले तपाईँको उर्लाबारीमा नआउँदाखेरि अन्य ठाउँबाट पनि ल्याएर तपाईँको चाहिँ हामी गरिरहेको छौँ। 2-3 जना एकजनालाई मात्रै तपाईँको चाहिँ के छ भने चामल मात्रै भयो, दालदेखि लिएर तपाईँको अन्य तेल भइदिएन भने त्यहाँ फेरि अर्को रूप हुन्छन्। त्यसै कारणले सबैलाई त्यो दान सहयोग दिनु पर्ने कुराहरूमा
भनेपछि तत्कालै कहिले बाँड्दै हुनुहुन्छ भन्ने अहिले भन्न सकिन्न।
होइन। अब हामी चाँडै चाहिँ आजै त्यहाँनिर मैले चाहिँ दालहरू विभिन्न पसलमा सोध्नु लगाएको छु होइन, नुन तेलहरू सोध्नु लगाएको छु। हामी चाँडै से चाँडै तपाईँको चाहिँ गर्छौँ।
जस्तो अब अहिले यो सङ्कटको घडीमा विभिन्न राजनीतिक दलका नेता हैन सांसदहरूले आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ कि अब तपाईँ पनि एउटा नगरपालिकाको नेतृत्व लिइराख्नु भएको छ हैन, तपाईँले केही सोच्नु भएको छ अथवा भनौँ तपाईँको नगरका जनप्रतिनिधिहरूले चाहिँ यो आपतकालीन कोषमा तपाईँहरूको तर्फबाट केही सहयोग गर्ने केही त्यस्तो?
होइन, हाम्रो छलफल चलिरहेछ। यसमा म सम्पूर्ण उर्लाबारी नगरवासी, सम्पूर्ण देशवासीमा उर्लाबारी नगरकै तर्फबाट पनि विशेष गरी उर्लाबारी नगरवासी घरधनी महानुभावहरूमा लकडाउन भइन्जेल सरकारले जुन भनेका छन्, घर भाडाको कुराहरू भनेको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ घर भाडा छुट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहेँ। र यसमा त तपाईँको के छ भने मेरो पनि अब सानो त्यहाँनिर दुई चारवटा त्यहाँ घर अगाडि तपाईँको चाहिँ पसल छ। मैले त यो पहिला नै भनिसकेको छु, लकडाउन भएको भोलिपल्टै मैले त घोषणा गरेँ तपाईँले यो लकडाउनभरि भाडाहरू तिर्नु पर्दैन भनेर। धेर त छैनन् मेरो, तपाईँको चाहिँ 12-15 हजार कति आउने, तिर्नु पर्दैन भनेर मैले भनिसकेको छु, यो भनिसकेको छु। र अहिले सरकारले जुन चाहिँ एउटा संसदहरूलेदेखि लिएर तपाईँको चाहिँ आफ्नो केही आएको सेवा सुविधा प्रतिशतहरूबाट पर्सेन्टहरूबाट जुन चाहिँ राहत कोषमा जम्मा गर्ने गरेको छ, एकदम खुसीको कुरो, राम्रो कुरो, स्वागतयोग्य हो। तर म के पनि भन्न चाहन्छु भने अर्को दुःखको कुरो, तपाईँको चाहिँ सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको चाहिँ तपाईँको यो जुन चाहिँ छ तलब भत्ता सेवा सुविधा कटाएर तपाईँको चाहिँ नगरिदिनु। उनीहरूले नै गर्दाखेरि तपाईँको चाहिँ उनीहरू नै मार्क परिरहेछ। सुरक्षा सामग्री तपाईँको चाहिँ नेपालले सरकारले तपाईँको चाहिँ दिन सकिरहेको अवस्था छैन। चुनौतीपूर्ण घडीमा आफ्नो काम कर्तव्यहरू निर्वाह गरिरहेको अवस्थामा उहाँहरूलाई झन् प्रोत्साहन गर्नुपर्छ। बरु तपाईँको चाहिँ राजनीति नेताहरू, संसदहरू, हामी जनप्रतिनिधिहरूले बरु तपाईँको चाहिँ हाम्रो सेवा सुविधाबाट पाउने जुन चाहिँ प्रतिशत कटाएर बरु राहतमा गर्नुपर्छ।
जस्तो मैले जोड्न खोजेको पनि मेयर साहब, विभिन्न हैन राजनीतिक दलका नेता सांसदहरूले आफ्नो तर्फबाट घोषणा गर्दै गर्दा उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागुले चाहिँ जस्तो यति महिनाको म लिन्न अथवा भनौँ यति चाहिँ मैले सहयोग गर्ने परे भन्ने केही अहिले घोषणा गर्न सकिन्छ
होइन, अहिले हामी छलफलमा छौँ।
व्यक्तिगत रूपमा?
मैले अस्ति पनि भनेको व्यक्तिगत रूपमा अब छलफलमा गरेर यहाँनिर के हो भने हामीले के कुराकानी गऱ्यौँ भने अब प्रष्ट रूपमा भनौँ न, कसैले अब 15 दिनको गरौँ भन्ने खालको कुरा भयो, कसैले 1 महिनाको गरौँ भन्ने खालको कुरा भयो। कति वडा जनप्रतिनिधिहरू जस्तै वार्ड नम्बर 3 को वडा सदस्य राम तिमसिना हुनुहुन्छ नि, उहाँले वर्षैकै तपाईँको चाहिँ वडा सदस्यको योभन्दा अगाडि दुर्गा माविलाई तपाईँको दिनुभएको थियो। यसपालि पनि तपाईँको चाहिँ वर्षभरिको नै तपाईँको चाहिँ आउने आफ्नो सेवा सुविधा कोरोनामा यो राहत कोषमा जम्मा गर्छु भनेर भन्नुभएको छ होइन। यो तरिकाले तपाईँको चाहिँ अब 6 नम्बर वार्डकै वार्ड अध्यक्षज्यूले पनि तपाईँको चाहिँ योभन्दा अगाडिको सेवा सुविधाहरू लिनु भएको छैनन्, उहाँले त्यहाँ पनि उहाँले पनि भन्नुहोला। अनि यो हाम्रोमा चाहिँ तपाईँको चाहिँ मतभेद भइरहेछन्। कसैले तपाईँको 1 वर्षको म दिन्छु भनेर भनेका छन्, कसैले तपाईँको चाहिँ के छ भने 15 दिनको गरौँ भन्ने खालको कुराहरू भइरहेछन्, कसैले 1 महिना भएको कारणले गर्दा यो चाहिँ हामी यसरी नै भन्न सक्ने अवस्था छैन। म सम्पूर्णलाई के आग्रह गर्न चाहेँ भने तपाईँको चाहिँ आफ्नो इच्छाले गराइदिउँ, आफ्नो इच्छाले गराइदिउँ होइन। मैले त्यो पनि अब अनि मेरो तर्फबाट त मैले अस्ति पनि भनेको छु, जस्तै एक हिसाबले अब यो 3 महिनाको भनेर म तपाईँहरूसँग पनि कुराकानी गरेको छु होइन।
तपाईँको तर्फबाट चाहिँ के छ भन्ने कुरा?
अब यसलाई बसेर म गराउँछु, मैले अब किन अगाडि यहाँ प्रचारमा ल्याइराख्ने, म गराउँछु होइन, गराउँछु। 3 महिनाभन्दा माथिकै गराउँछु, 3 महिनाभन्दा माथि गराउँछु।
जस तपाईँले आफ्नो तर्फबाट जुन सेवा सुविधा छ त्यो चाहिँ 3 महिनाको तलब भत्ता सबै कुराहरू,
होइन, 3 महिनाभन्दा धेरैको नै म गराउँछु कुरो।
जस्तो तपाईँले अघि प्रसङ्गमै निकाल्नुभयो यो प्रहरीको चाहिँ हैन सेवा सुविधाबाट काटेर आपतकालीन कोषमा सहयोग गर्ने विषयमा चाहिँ त्यसो नगर्दा राम्रो होला भनेर भन्नुभयो।
होइन, अहिलेको अवस्थामा तपाईँको चाहिँ प्रहरी र सुरक्षाकर्मी र तपाईँको स्वास्थ्यकर्मीको सेवा सुविधाबाट राहत कोषमा राख्ने हो र त्यो त जनप्रतिनिधिहरूको तपाईँको चाहिँ सेवा सुविधा पाउनेहरूको पो गर्ने त। जब उनीहरू स्वास्थ्यकर्मी र तपाईँको सुरक्षाकर्मीहरू दिनरात नभनिकन चाहिँ आफ्नो ज्यान को प्रवाह नगरिकन, आफ्नो जीवनको प्रवाह नगरिकन खटिरहेको छ भने उनीहरूकै काट्नु त्यो त न्यायउचित हुन्न नि त। त्यो त सोच्नुपर्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ सोचेर अगाडि बढ्नुपर्छ। त्यो चाहिँ कसैले कुनै नागरिकलाई तपाईँको चित्त बुझ्दैनन् यो कुराहरू नि।
यो अहिलेको सरकारको विषयमा कुरा गर्दाखेरि नि, जस्तो यो आपतकालीन समयमा पनि हैन खरिदका स्वास्थ्य सामग्री खरिदको विषयमा भ्रष्टाचारको विषयहरू उठिरहेको छ हैन, करोडौँ भ्रष्टाचार भयो भन्ने समाचारहरू आइराख्दाखेरि एउटा आम सर्वसाधारण अथवा भनौँ देशको जिम्मेवार नागरिक भएर भन्नुपर्दाखेरि यस्तो बेला पनि देशका जुन अभिभावकले नै भ्रष्टाचार गरेको समाचारहरू आउँदाखेरि कस्तो लाग्दो रहेछ सर, के भन्नुहुन्छ
होइन, यो त अब हामीले भन्नुपर्दाखेरि के छ भने सर्वसाधारणको हिसाबले भन्दा पनि अब नगर प्रमुखको हिसाबले भन्दाखेरि पनि के हुन्छ भने भ्रष्टाचार राजनीति जुन चाहिँ छ, राजनीति गर्नेले तपाईँको चाहिँ यो नेपालमा कुनै पनि तपाईँको चाहिँ दलगत हिसाबले दुधो नुहाएको चाहिँ कोही पनि छैन। यो कम्युनिस्ट होस् काङ्ग्रेस होस् कुनै पनि छैन। त्यसै कारणले गर्दाखेरि भ्रष्टाचार गर्ने नै होइन। र अहिलेको अवस्थामा यो भयावह अवस्थामा तपाईँको चाहिँ भ्रष्टाचार गरिन्छ भने भ्रष्टाचार अपराध हो, कानुन अनुसार सजाय हुन्छ। तर अहिले चाहिँ महापाप पनि हो क्या यो भ्रष्टाचार भनेको, अहिले महापाप हो।
अहिलेको समयमा चाहिँ? अब अर्को विषय यो लकडाउन जुन छ हैन, 3 चोटि त भइसक्यो, सरकारले थपेको वैशाख 3 गतेसम्मलाई घोषणा भइसक्यो। अब के लाग्छ सर, अझै थप्दा राम्रो होला कि तपाईँको सल्लाह सुझाव?
अनि यसमा मेरो सल्लाह सुझाव भन्दा पनि तपाईँको चाहिँ जुन चाहिँ केसहरू हुन्छ नि, तपाईँको चाहिँ सङ्क्रमणको कुराहरू होइन, अवस्था कस्तो हुन्छन् सङ्क्रमण, कोरोना भाइरस तपाईँको चाहिँ को सङ्क्रमण कस्तो हुन्छ, अहिलेसम्म 9 जना तपाईँको पोजिटिभ देखिएको छ, योभन्दा अगाडि नजाओस् म सम्पूर्ण यो कामना पनि गर्न चाहन्छु होइन। तर तपाईँको चाहिँ अब कन्डिसन कस्तो रहन्छ, कन्डिसनले गर्दा हुन्छ। विशेष गरी तपाईँको चाहिँ हाम्रो यो देशको करिब करिब 29-30 वटा जिल्लाहरू तपाईँको चाहिँ भारतको सिमानामा जोडिएका छन्। त्यसमा तपाईँको चाहिँ वेस्ट बङ्गालदेखि लिएर बिहारदेखि लिएर युपी छ नि, तपाईँको चाहिँ त्यहाँनिर कस्तो खालको प्रभावित रहन्छन् होइन, प्रभावित रहन्छ, त्यसले डिपेन्ड गर्छन् तपाईँको चाहिँ हाम्रो देशमा। र पहिलो तपाईँको चाहिँ वैदेशिक रोजगारमा गएको विदेशबाट आएको थियो, तर घरमै बस्ने नागरिकलाई दोस्रो तपाईँको चाहिँ रूपमा पनि देखियो। त्यसैले गर्दा जटिल छ। म सम्पूर्ण तत्त्व निकायमा के पनि अनुरोध गर्न चाहन्छु भने हामी सबै सचेत हुनुपर्छ, हामी स्थानीय तह पनि। यसमा मैले अघि पनि भने तपाईँको चाहिँ 19 जना सङ्क्रमण देखिएको छ, 9 जना सङ्क्रमण देखिएको छ, 9 जना सङ्क्रमणले कति सङ्क्रमित पारिरहेको छ त्यो पनि एकदम मिन तरिकाले अध्ययन गरेर तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। नभए भोलि भयावह अवस्था हुन्छ। इटालीले पनि पहिला तपाईँको चाहिँ त्यही खालको वास्ता नगरेर लापरवाही गरेको कारणले गर्दाखेरि तपाईँहरूले भयावह अवस्था भएको हो। त्यसै कारणले गर्दाखेरि नेपालले पनि त्यो चाँडो से चाँडो आफ्नो निकायबाट सोध्नुपर्छ। हाम्रोमा तपाईँको चाहिँ के छ भने हामीले 69 जना उर्लाबारीमा तपाईँको चाहिँ 69 जना हामीले तपाईँको चाहिँ विदेशबाट आएको बाहिरबाट आएको पहिचान गरेर उनीहरूलाई स्वास्थ्यकर्मी नै घर घरमा पुऱ्याएर तपाईँको चाहिँ र सुरक्षाकर्मीहरूसहित स्वास्थ्यकर्मी पुऱ्याएर तपाईँको चाहिँ हामीले उनीहरूको अवस्थाहरू हेरिरहेको छौँ, स्वास्थ्य अवस्था हामीले हेरिरहेको छौँ, बुझिरहेको छौँ। र जहाँ जहाँ तपाईँको चाहिँ कतार एयरवेजदेखि आउनेहरू उहाँहरूको तपाईँको चाहिँ परीक्षणहरू पनि आइसक्यो, उनीहरूको नेगेटिभ आइरहेको अवस्था छ। र उर्लाबारी सम्पूर्ण नागरिकलाई म के पनि भन्न चाहन्छु भने अहिले नआत्त्यौँ, नतर्स्यौँ, तर सावधानी चाहिँ अप्नाएर रहौँ, म त्यही आग्रह गर्न चाहन्छु।
अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ होइन। जुन हिसाबले लकडाउनको सुरुवातको समयमा तपाईँ आफै सडकमा आएर यो उल्लङ्घन गर्ने विरुद्ध लाग्नुभयो, त्यस पछाडि चाहिँ व्यापक विरोध भयो र मेयर पछाडि सर्यो र अहिले फेरि लगभग उर्लाबारीको अवस्था त्यस्तै छ, मान्छेहरू सडकमा हिँडी नै रहेका छन् होइन, जुन भिड देखिन्छ त्यो अवस्था त्यस्तै भयो, तर मेयर चाहिँ विरोधका कारण पछाडि सर्यो भन्ने विषयमा के भन्नुहुन्छ?
होइन, म तपाईँको चाहिँ पछाडि सरेको पनि छैन होइन। तपाईँको चाहिँ अब त्यो सुरु दिनको परिस्थितिहरू त्यस्तै भयो, पछाडि सरेको छैन। तपाईँ पत्रकारज्यूहरूलाई सम्पूर्णलाई थाहा छ, आजको दिनसम्म, आज तपाईँको 27 गते भयो होला, 27 गते तपाईँको चाहिँ 17 दिन त तपाईँ हामी कन्टिन्यू हिँडिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ नि, म त कन्टिन्यू हिँडिरहेको छु। कहिले तपाईँको चाहिँ के छ भने त्यो दूरी को लागि हिँडिरहेको छु होइन, त्यो तपाईँको चाहिँ दूरीलाई व्यवस्थापन गर्ने हिसाबले, अनुगमन गर्ने हिसाबले सबैलाई तपाईँको चाहिँ मास्क प्रयोग गर्नुहोस् है भनेर भन्ने हिसाबले म चाहिँ हिँडिरहेको छु।
म हिँडिरहेको छु। त्यसै कारणले अघि सर्ने पछि सर्ने कुरै आउँदैन, यो मेरो कर्तव्य हो।
होइन, यो लकडाउन उल्लङ्घनका विरुद्धमा जसरी तपाईँ हिँड्नुभयो होइन, एकाएक यो विषयले देशमै चर्चा पनि लियो, तर पछि चाहिँ तपाईँ फेरि अब कन्टिन्युटी भएन र अहिले मान्छे चाहिँ सडकमा हिँडी नै रहेका हुन्छन्, उल्लङ्घन गरि नै रहेका छन् होइन। यो विषयमा फेरि तपाईँ नलाग्नुको कारण चाहिँ के हो भन्ने
होइन, लागिरहेको छु, म लागिरहेको छु होइन। तपाईँको चाहिँ आजको दिनसम्म तपाईँको 16-17 दिन भयो म कन्टिन्यू हिँडिरहेको छु र तपाईँको चाहिँ डन्ठै मात्रै बोकेर हिँड्ने कुरा पनि भएनन् होइन। तपाईँको चाहिँ अन्य अन्य चेतनामूलक कार्यक्रमहरू गरेर पनि हिँड्नुपर्ने अवस्थाहरू हुन्छन्। जस्तो त्यो तरिकाले हामी हिँडिरहेको छौँ र कसैले भन्दाखेरि तपाईँको चाहिँ अगाडि बढ्ने, कसैले भन्दाखेरि पछाडि सर्ने भन्दा पनि तपाईँको चाहिँ एकजनाले गर्दाखेरि समाज सङ्क्रमित नहोस्, समाजले गर्दाखेरि देश सङ्क्रमित नहोस्, त्यो हिसाबले हिँड्नै रहेको छु, हिँड्नै रहन्छु र हिँड्छु।
अन्तिममा के भन्नुहुन्छ सर?
सम्पूर्णलाई मैले त्यहीमा अनुरोध गरेँ, सम्पूर्ण उर्लाबारी नगरवासी आदरणीय व्यक्तित्वज्यूहरू र सम्पूर्ण नेपाल देशवासी नागरिकहरू, अहिले यो जुन चाहिँ छ सङ्कटपूर्ण घडी छ, यसमा चाहिँ तपाईँको चाहिँ डक्टरले भोलि गएर तपाईँ हामीलाई बचाउँछ होला भनेर एउटा लापरवाही गर्नुभन्दा पनि अहिले बाँच्ने नबाँच्ने भन्ने प्रष्ट भाषामा भन्दा तपाईँ हाम्रै हातमा छ। तपाईँ हामी के छ भने सरकारले जुन चाहिँ छ लकडाउन को जुन चाहिँ तपाईँको सम्पूर्ण सन्देश दिएको छ त्यसलाई पालना गरेर बसौँ। हामी अनावश्यक अति आवश्यक काममा हिँडौँ, तर अनावश्यक काममा हामी बाहिर निस्क्यौँ भने र हामीले नै तपाईँ चाहिँ काललाई आफ्नो घरमा भित्र्याइरहेको छौँ, आफ्नो घर परिवारलाई सम्झौँ। त्यसै कारणले गर्दा अनावश्यक रूपमा बाहिर ननिस्किदिउँ, आफू पनि सुरक्षित रहौँ र घर परिवारलाई सुरक्षित राखौँ, समाजलाई पनि सुरक्षित राखौँ र देशमा सम्पूर्ण नागरिकहरूलाई तपाईँको चाहिँ सुरक्षित राखेर अगाडि बढौँ। त्यो तपाईँ हामीमै छन्। र म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने अहिलेसम्म 9वटा यो अहिलेको चाहिँ जुन चाहिँ पोजिटिभ देखिएको छ उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र त्योभन्दा अन्य नफैलियोस्। तर म सरकार तत्पर निकायलाई के पनि भन्न चाहन्छु भने यो अहिले 9 जना सङ्क्रमित छ, मैले अघि पनि भने 9 जनाले सम्पर्कमा आएर कति सङ्क्रमण फैलाएको छ त्यो पनि तदारुकता साथ अगाडि बढौँ। उर्लाबारीको हकमा हामीले स्वास्थ्य कर्मीहरू अहिले 68-69 जना देखिएको छ, विदेशदेखि आउने, भारतदेखि आउने लगायत अन्तर्राष्ट्रिय स्तरबाट जुन आउने, छिमेकी राष्ट्रबाट आउने उनीहरू सम्पूर्णको हामीले तपाईँको चाहिँ निगरानी राखेका छौँ। कसैको थोरै मात्रामा भएको तपाईँको चाहिँ 11 दिनको छन्, कतिले 14 दिन पार गरिसकेको अवस्थाहरू छन्। घर घर स्वास्थ्य कर्मी पठाइरहेको छु मैले र तपाईँको चाहिँ प्रहरी पर्सनलसहित स्वास्थ्य कर्मीहरू गएर के हो वास्तविकता स्वास्थ्य समस्याहरू बुझिरहेको छौँ। र उर्लाबारी नगरपालिकामा तपाईँको चाहिँ 20वटा बेडको क्वारेन्टाइन र तपाईँको मङ्गलाबारी अस्पतालमा 6वटा बेडको तपाईँको चाहिँ आइसोलेसन पनि तपाईँ हामीले एउटा तयार गरेर गएका छौँ। र नआत्तिउँ, तपाईँको चाहिँ हेलचक्राइ नगरौँ, तर सावधानी चाहिँ अप्नाउँ, सावधानीले बाँच्न सकिन्छ र बचाउन सकिन्छ। त्यो नियमहरू चाहिँ पालना गरेर अगाडि बढिदिनु हुनको लागि सम्पूर्ण म अनुरोध गर्न चाहन्छु।